परमेश्वरको वचन बाहेकको शिक्षालाई तपाईँले एक्सेप्ट नगर्नुहोस्, किनभने परमेश्वरको वचन विपरीत तपाईँ जानुभयो भनेदेखि तपाईँले उल्टो ज्ञानलाई ल्याउनुहुनेछ र मानिसको त्यो दिमागी ज्ञानलाई तपाईँले एक्सेप्ट गर्नुहुनेछ। त्यसै कारणले परमेश्वरले भन्नुभयो, जब तिमी मेरो वचनमा मन लगाउँछौ र दिनरात मनन गर्छौ, तिमीले जे पनि गर्नेछौ त्यसमा तिमी सफल हुनेछौ भनेर परमेश्वरले भन्नुभएको छ। दिनरात मनन परमेश्वरको वचनलाई गर्नै पर्छ र गर्नु नै पर्छ, गर्नु नै हुनेछ, गर्नु नै पर्नेछ। यदि तपाईँले परमेश्वरको वचनलाई मनन गर्नु भएन भनेदेखि तपाईँले गर्नुहुने हरेक काममा तपाईँ विफल हुनुहुन्छ, विफल हुन सक्नुहुन्छ। तपाईँ परमेश्वरको वचनदेखि बाहिर जानुभयो भनेदेखि तपाईँको हरेक योजनाहरू विफल हुन्छन्, किनभने लेखिएको छ मानिसको मनमा चाहिँ धेरै कुराहरू विचार गरिन्छ, धेरै योजनाहरू बनाउँछ, तर योजना चाहिँ परमेश्वरकै पुरा हुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ।